ग्रामीण परिवेशमा यस्ता साना भाइहरू वनबाट दाउरा लिँदै गौमुखीतिर प्रवेश गर्ने रेलिङ रहेको छ। यतातिर बाख्राहरू पनि आउँदैछन्। त्यसै गरी यहाँनिर मानिसहरूले यो रेलिङबाट घाँसहरू, दाउरा घाँसहरू आउने बाटो नै रहेको छ। अनि यो हाम्रो ग्रामीण परिवेश गाईबस्तुहरू यो गेट प्रवेश रहेको छ। यसरी हेर्न सक्नेछौँ। यो किनाम भन्ने स्थानमा आएको छु साथीहरू। यो किनाम भन्ने ठाउँमा यहाँसम्म रोड बाटो आइसकेको छ है अहिले। यो विशेष गरेर उपल्लो बाटो पैँपत्ता बाइसोर सुँगरे एरियाबाट आउने बाटोतिर यो किनाम भन्ने स्थान यहाँ हो। यहाँ बाटो यहाँ अन्तिम बिन्दु यहाँ रहेको छ। यहाँसम्म मजाले गाडी आउन सक्छ, तपाईँहरू आउन सक्नुहोला। किनामको यो होमस्टेभन्दा अलिकति धेरै माथिको स्थान रहेको छ। साथीहरू, गौमुखीमा आउँदा उपल्लो बाटो माथि किनाममा आएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। किनाम गाउँ यो रहेको छ है। साथीहरू, म यति बेला यो थुलाचौर भन्ने स्थानमा आइरहेको छु र यो थुलाचौर भन्ने स्थानको माथि यो विशेष गरेर माघी पर्व गौमुखी मेलाको यहाँ विशेष स्वास्थ्य गौमुखी माघी मेला 2081 स्वास्थ्य सहायता कक्षा भनेर भन्ने गर्छ। यो विशेष गरेर यो अर्खा स्वास्थ्य चौकी हस्पिटल मार्फत विभिन्न यहाँ यो मेला अवधिभर हुने विभिन्न घटना, प्राथमिक उपचार लगायतको लागि यहाँनिर यो हस्पिटलमा यहाँनिर हेल्प डेस्क राखिएको छ। यहाँनिर विभिन्न औषधि उपचारहरूको लागि डाक्टर हाम्रो विशेष प्रमुख डाक्टर बसन्त पुरीको नेतृत्वको टोली रहेको छ र उहाँहरूले सम्पूर्ण मेलामा आउने त्यस्ता घटना भएकाहरूलाई सहयोग गर्न सक्नुहुनेछ। भने यो माथितिर यो बाटो अन्तिम बिन्दु हो। यतातिर यो रोड बाटोको अन्तिम बिन्दु यहाँ रहेको छ। हजुर सर, हजुर। भने यो गेट प्रवेश गेट यहाँनिर रहेको छ। यो अन्तिम बिन्दु हो। यो अन्तिम बिन्दुभन्दा यहाँ छ, यहाँनिर अलिकति केही झडप, केही भाइहरूमा केही विवाद भएको हामी देख्न सक्छौँ। भने यतातिर यो पसलहरू रहेका छन्। यो हस्पिटल तपाईँहरूको वाइफाई छ?
24 आवर सर्भिस छ सर।
त्यस्तोबाट कनेक्ट गर्दै गरेँ मैले भ्लग बनाइरहेको छु कि नेटवर्क नभए।
त्यसमा उबाट गर्नु नि, डाइरेक्ट गर्नु नि त।
हजुर हजुर, ल। माघी मेलामा हाम्रा रजबराका
विद्यार्थीहरू।
मेरा विद्यार्थी बहिनी भाइ बहिनीहरू पनि उपस्थिति भएको छ, खुसी लागेको छ। यो गेटमा हामी देखिरहेका छौँ। यो उहाँहरूले मेरो केटिएम भ्लग च्यानललाई सब्सक्राइब गरी जोडिनु होला र यो भिडियो लाइक कमेन्ट ठोक्नु होला। कस्तो लाग्यो गौमुखी?
राम्रो लाग्यो सर।
राम्रो लाग्यो। के के आशीर्वाद लियो?
आशीर्वाद।
कापी कलम चढाइएन? हो, त्यसो भए धेरै पढ्ने लेख्ने ठुलो मान्छे बन्ने है त। हो, धेरै धन्यवाद। यहाँनिर फोटो सेसन कार्यक्रमहरू चलिरहेको छ। यतातिर सामग्रीहरू बिक्री वितरण भइरहेको छ मजाले। प्रसाद, ध्वजा, विभिन्न सामग्रीहरू किन्न सक्नुहुनेछ सुपथ मूल्यमा। निःशुल्क रूपमा उपलब्ध भएको यो चिया म यहाँ विशेष गरेर हाम्रा यतातिर जेसिस क्लबका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो क्लबको तर्फबाट निःशुल्क रूपमा चियाहरू वितरण गर्नुभएको छ। त्यसै गरी प्रसादहरू पनि, यो चिया मात्र नभएर प्रसादहरू पनि हामी देख्न सक्छौँ थालमा, प्रसादहरू पनि वितरण गर्नुभएको छ। यो विशेष गरेर गौमुखीको यो प्रवेश गेटमा यो विशेष गरेर निःशुल्क रूपमा मिलेको छ। यो सम्पूर्ण यहाँ अहिलेसम्म टिकट काटेका कम्तीमा 2400 जनाले टिकट काटिसक्नु भएको छ भने 2400 भन्दा बढी लगभग 3000 भन्दा बढीले यो चिया खाइसकेको अनुमान गर्न सक्छु म अहिलेको ताजा अपडेट। यो चिया विशेष गरेर जेसिस क्लब आफ्नै लगानीमा बनाएको यो गेट पनि हामी देख्न सक्छौँ। धन्यवाद भनेको छ। फेरि दर्शन गर्नुहोला, भिजिट अगेन। यो उहाँहरूले नै यो गेट निर्माण गर्नुभएको छ, जसले गर्दा यो गौमुखीको थप शोभा बढेको छ र यसले यो गौमुखीको पर्यटन प्रबन्धनमा थप टेवा पुगेको छ। उहाँहरूको यो कार्य एकदमै योगदान छ। यो जेसिस क्लब हो। त्यसका म को को हुनुहुन्छ त जेसिस क्लबमा भनेर म त्यहाँका शिलालेख पनि रहेको छ, शिलालेखमा हेर्न चाहन्छु। विशेष गरेर यो जेसिस क्लब, भारतीय सेना भूपू जेसिस क्लबको जुन उहाँहरू को को हुनुहुन्छ त भन्ने कुरामा सुबेदार नरबहादुर थापा, त्यसै गरी श्रीमती बिरमा थापा, त्यसै गरी हुनुहुन्छ श्रीमती चिन्तकली बुढा, त्यसै गरी मेजर मनबहादुर थापा, श्रीमती शोभा थापा, सुबेदार बेलमान राणा, श्रीमती प्रेमला राणा, त्यसै गरी श्रीमती प्रेमला राणा, सुबेदार लीलबहादुर थापा, श्रीमती रनी थापा, सुबेदार मिनबहादुर बुढा, श्रीमती नरी बुढा, त्यसै गरी पहलमान राणा, श्रीमती रन्जिता राणा, लालबहादुर थापा, खिमी थापा, श्यामबहादुर राणा, खिमी राणा, जगबहादुर बुढा, गौमती बुढा गरी 20 जनाहरूको उहाँको एउटा यो जेसिस क्लब भन्ने जुन एउटा सङ्गठन छ, सोही सङ्गठनले यो गेट निर्माण गरेको हो र उहाँहरूले यो दर्शन गर्ने आउने दर्शनार्थीहरूलाई यो निःशुल्क रूपमा प्रसाद र चिया पनि वितरण गर्नुभएको छ। यो एकदमै राम्रो कार्य रहेको छ। दर्शक महानुभावहरू, म अब तलतिर जाँदैछु।
आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यसै गौमुखी गाउँपालिकाका उपाध्यक्ष श्री महावीर राणा मगरज्यूलाई पनि आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ताली कहिले बजाउनु त?
त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा खेलकुद विकास समिति गौमुखी गाउँपालिकाका अध्यक्ष श्री प्रदीप शाहीज्यूलाई पनि आजको कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु होला, मैले कतै पनि सुनेको छैन। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा गौमुखी गाउँपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष श्री दूरबहादुर राणा मगरज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसपट्टि अध्यक्ष श्री जोगिन्द्र मल्लज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा तिखाचुरी युवा क्लबका अध्यक्ष श्री माधव कुमार कार्कीज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
लागि यो कार्यक्रमको लागि गौमुखी गाउँपालिकाले यो वर्ष 1,50,000 पैसा हामीले चाहिँ विनियोजन गरेका थियौँ।
र स्थानीय साथीहरूले, विशेष गरी यो क्लब आयोजकले वर्षौँदेखि यो यस्ता खालका विविध कार्यक्रमहरू, संस्कृति संरक्षण, जागरण र खेलकुद प्रतियोगिताहरूलाई निरन्तरता दिइरहेको छ। यहाँहरूको यो प्रयासको लागि म हार्दिक अभिनन्दन गर्न चाहन्छु, हार्दिक धन्यवाद भन्न चाहन्छु। र धेरै कुरा नगरी खेलाडी साथीहरू, यो 18-20 टिम यहाँ दर्ता भएको छ। सबै टिमले विजेता भएर जाने होइन, विजेता हुने एक टिम मात्रै हो। त्यसैले स्वच्छ ढङ्गले, स्वच्छ प्रतिस्पर्धात्मक रूपमा यहाँले आफ्नो खेल कौशल।